मैले एउटा कविता फेरि लेखेको छु, आशिषको विषयमा लेखेको छु, आशिषको झरीको विषयमा। यो वचनबाट लेख्ने कोसिस गरेको छु मैले, मिलाउने कोसिस, र म यसलाई हजुरहरूलाई सुनाउन चाहन्छु। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। परमेश्वरको सुरक्षा र आशिष तिमी माथि परिरहोस्। परमेश्वरको सुरक्षा र आशिष तिमी माथि परिरहोस्। असल सोच र परिश्रम यो मनले गरिरहोस्। असल सोच र परिश्रम यो मनले गरिरहोस्। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। शरीर तिम्रो स्वास्थ्य बनिरहोस्, दुःख पीडा उडेर गइजाओस्। शरीर तिम्रो स्वास्थ्य बनिरहोस्, दुःख पीडा उडेर गइजाओस्। शान्तिको परिवार हँसिलो चेहरा अनुहारमा हमेसा भइजाओस्। शान्तिको परिवार हँसिलो चेहरा अनुहारमा हमेसा भइजाओस्। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। दुःख कष्ट परिआउँदा तिमीसँग म छु भन्ने साथी होस्। दुःख कष्ट परिआउँदा तिमीसँग म छु भन्ने साथी होस्। फेरि पनि हमेसा तिम्रो भरोसा विश्वास यीशुमाथि होस्। फेरि पनि हमेसा तिम्रो भरोसा विश्वास यीशुमाथि होस्। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। तिम्रो बोली वचन व्यवहार तिम्रो असल धन बनोस्। तिम्रो बोली वचन व्यवहार तिम्रो असल धन बनोस्। परमेश्वरको राज्यमा आशिषले भरिएको तिम्रो मन बनोस्। परमेश्वरको राज्यमा आशिषले भरिएको तिम्रो मन बनोस्। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। तिम्रो हृदयमा परमेश्वरको गुणले भरिदियोस्। तिम्रो हृदयमा परमेश्वरको गुणले भरिदियोस्। असल जमिनमा परेको बिउ जस्तै तिम्रो हृदयले जीवन दिने वचन छरिदियोस्। असल जमिनमा परेको बिउ जस्तै तिम्रो हृदयले जीवन दिने वचन छरिदियोस्। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। परिश्रम गरौँ, अल्छी भएर बिस्तारामा नढलौँ। परिश्रम गरौँ, अल्छी भएर बिस्तारामा नढलौँ। पवित्र आत्माले भरेर चलौँ, एक दोस्रोलाई देखेर नजलौँ। पवित्र आत्माले भरेर चलौँ, एक दोस्रोलाई देखेर नजलौँ। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। छिटो पैसा कमाउन हतार गर्दै निराश भएर बसेकाहरू, छिटो पैसा कमाउन हतार गर्दै निराश भएर बसेकाहरू, आफूलाई सधैँभरि गरिब सोचेर सङ्गतिदेखि एक कदम तल खसेकाहरू, आफूलाई सधैँभरि गरिब सोचेर सङ्गतिदेखि एक कदम तल खसेकाहरू, परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। हातभन्दा धेरै ठुटुनो किन चलाउनु अरूको दाह रिस गरेर। हातभन्दा धेरै ठुटुनो किन चलाउनु अरूको दाह रिस गरेर। होसियार जिन्दगी त्यतिकै जाला है, धार्मिक काम केही पनि नगरेर। होसियार जिन्दगी त्यतिकै जाला है, धार्मिक काम केही पनि नगरेर। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। कसैले अरूको जीवनलाई असल बनाउनुलाई सोच्छन्, कसैले आफूलाई मात्र असल बनाउनुलाई खोज्छन्। कसैले अरूको जीवनलाई असल बनाउनुलाई सोच्छन्, कसैले आफूलाई मात्र असल बनाउनुलाई खोज्छन्। कसैले धन दौलत, इज्जत मान र पद मात्र खोज्छन्। कसैले हमेसा अरूको सेवा गर्नुलाई रोज्छन्। कसैले धन दौलत, इज्जत मान र पद मात्र खोज्छन्। कसैले हमेसा अरूको सेवा गर्नुलाई रोज्छन्। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। कसैले मैले मात्र राम्रो गर्न सक्छु र राम्रो भन्न सक्छु सोच्छन्। कसैले मैले मात्र राम्रो गर्नु सक्छु र राम्रो भन्नु सक्छु सोच्छन्। कसैले हमेसा नयाँ नयाँ तरिका, नयाँ नयाँ योजना खोज्छन्। कसैले हमेसा नयाँ नयाँ तरिका, नयाँ नयाँ योजना खोज्छन्। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। हामी बस्ने गाउँ सहर बस्तीमा आशिष पाउनेछौ। हामी बस्ने गाउँ सहर बस्तीमा आशिष पाउनेछौ। हरेक दिन आनन्दित भएर परमेश्वरको गुण गाउनेछौ। हरेक दिन आनन्दित भएर परमेश्वरको गुण गाउनेछौ। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। हाम्रो सन्तानमाथि, खेतका उब्जनीमाथि, बाछा बाछीमाथि, भेडाका बाख्राका पाठापाठीमाथि आशिष पर्नेछ। हाम्रो सन्तानमाथि, खेतका उब्जनीमाथि, बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि आशिष पर्नेछ। त्यसै कारणले सबै आशिष पाउनुलाई यो मनले परमेश्वरको वचनको पालन गर्ने नै छ। त्यसै कारणले सबै आशिष पाउनुलाई यो मनले परमेश्वरको वचनको पालन गर्ने नै छ। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा पनि आशिष पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा पनि आशिष पर्नेछ। सङ्गति गरिरह्यौँ भने हाम्रो विश्वास बलियो भएर बढ्नेछ। सङ्गति गरिरह्यौँ भने हाम्रो विश्वास बलियो भएर बढ्नेछ। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। असल छोराछोरी भएर बसौँ, एक दिन यीशुले आफ्नो साथमा लिनुहुनेछ। असल छोराछोरी भएर बसौँ, एक दिन यीशुले आफ्नो साथमा लिनुहुनेछ। परमेश्वरको वचन पालन गरेपछि आशिषको झरी पर्नेछ। धन्यवाद। म आशा गर्छु हजुरहरूलाई यो कविताले पनि आशिष पुर्याउनेछ। परमेश्वरले हजुरहरू सबैलाई आशिष दिउन्। जय मसीह। नमस्कार।